उपस्थिति भएको छ। उहाँलाई सम्पूर्ण महानुभावहरूले ताली छिमछिमै स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु र राष्ट्रिय गानमा सरिक भइदिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद। विभिन्न साथसाइएका नेपाली आमाका वीर सपुत्र सुपुत्रीहरूले आफ्नो शहादत चाहिँ दिनुभएको छ। कति ज्ञात हुनुहुन्छ, कति अज्ञात हुनुहुन्छ। उहाँहरूले बगाएको रगतबाट आजको लोकतन्त्र, परिवर्तन, धर्मनिरपेक्षता, समावेशिता, अहिलेको हाम्रो स्थानीय शासन लगायत चाहिँ हामीले अनुभूत गर्न त्योलाई हामी बिर्सेर अगाडि बढ्न सक्दैनौँ। त्यसैले नेपाल आमाका निमित्त हलमा उपस्थित हुनुहुने सम्पूर्ण तारा थापाज्यूलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत तेजनारायण यादवज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 1 देखि 9 सम्म सबै वडाका वडा अध्यक्षज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू सबैलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वडा सदस्यज्यूहरू सबैलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विभिन्न समितिमा रहेर काम गर्नुहुने चाहिँ सदस्यज्यूहरू, त्यसै गरी यस नगरपालिकाका विभिन्न शाखामा रहेर काम गर्नुहुने शाखा प्रमुखज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण अन्य कर्मचारी साथीहरू सबै वडाबाट प्रतिनिधित्व गरेर यहाँ आउनुभएको छ। त्यसै गरी पालिकाबाट उपस्थित हुनुहुन्छ। सम्पूर्ण कर्मचारी साथीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न मिडिया हाउसबाट हाम्रो यस नगर सभाको समाचार सङ्कलनको क्रममा आउनुहुने पत्रकार साथीहरूलाई पनि तथा प्राविधिक साथीहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नगर प्रमुख, उपप्रमुखको सचिवालयका साथीहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो कार्यक्रमको सिलसिलामा कोही अन्य अतिथिज्यूहरू पाल्नु भएछ भने पछि हामी यहाँ फेरि आसन ग्रहण गर्नेछौँ भन्दै म यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई आफ्नो शब्दद्वारा स्वागत गरिदिन हुनका लागि म रामधुनी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष केशव गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। रामधुनी नगरपालिकाको 20औं नगरसभाका सभाध्यक्ष एवं नगर प्रमुख शङ्करलाल चौधरीज्यू, त्यसै गरी उपसभापति एवं नगर उपप्रमुख तारा थापाज्यू, त्यसै गरी सचिवको भूमिकामा रहनुहुने रामधुनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तेजनारायण यादवज्यू, त्यसै गरी मेरा सहकर्मी वडाध्यक्ष मित्रहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण उपस्थित वडाबाट आउनुहुने वडा सदस्य सभासदज्यूहरू, सम्पूर्ण यस रामधुनी नगरपालिकाका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू, सबै वडाका वडा सचिवज्यूहरू, सम्पूर्ण कर्मचारीज्यूहरू, त्यसै गरी यो कार्यक्रममा सुरक्षा प्रदान गर्नुहुने नगर प्रहरीका मित्रहरू, पत्रकार बन्धुहरू, र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निम्ति विभिन्न तह र तब्काबाट प्रतिनिधित्व गर्दै उपस्थित रहनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूमा म रामधुनी नगरपालिकाको तर्फबाट यहाँहरू सबैलाई यस अवसरमा हार्दिक स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरेर हामी रामधुनी नगरपालिकाको 20औं नगरसभामा छौँ। हामी यो दोस्रो रामधुनी नगरपालिकाको निर्वाचित भएर आउँदै गर्दाखेरिको यो हाम्रो पाँचौँ नगरसभा हो र हामीमध्ये कतिपय जनप्रतिनिधिहरूको अन्तिम अन्तिम पनि यो चाहिँ नगरसभा हो। त्यसो भएको कारणले गर्दाखेरि पनि यो एकदमै चाहिँ तपाईँ हामीको लागि यादगार, महत्त्वपूर्ण र यो चाहिँ यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पनि यो अर्थमा छँदैछ भने यसले खास गरी नगरसभाले विभिन्न तहमा रहेर यो चाहिँ हाम्रा तीन तहका सरकारहरूमध्येमा हाम्रो नेपालको संविधान 2072 र यो संविधानबाट प्रदत्त भएको अधिकार र स्थानीय सरकार सञ्चालन ऐनको अधिकार क्षेत्रभित्र रहेर हामीले असारको 10 गतेसम्ममा हाम्रा चाहिँ बजेट नीति कार्यक्रमहरू प्रस्तुत गरिसक्नुपर्ने भएको कारणले गर्दाखेरि पनि तपाईँ हामी आज यहाँ उपस्थित भएका छौँ। यो अवसरमा धेरै कुराहरू हामीले चाहिँ निर्दिष्ट गरेका लक्ष्यहरूलाई पुरा गर्न सकेका छौँ कि छैनौँ भन्ने कुरा एउटा समीक्षाको विषय पनि बनेको छ र त्यो समीक्षा गर्दै गर्दाखेरि अहिले हाम्रो चाहिँ नीति कार्यक्रममा ती कुराहरू पनि यहाँ समक्ष आउने नै छन् र आगामी यो चाहिँ 83-84 को बजेटले हाम्रो रामधुनी नगरलाई समृद्ध बनाउनका निम्ति कहाँ कहाँ चाहिँ हाम्रो चाहिँ ती कुराहरूलाई सम्बोधन गर्न सकियो र सँगसँगै आउने बजेटले ती कुराहरूलाई चाहिँ सम्बोधन गर्ने यो कुराहरू चाहिँ रहेको कारणले गर्दाखेरि अहिले हाम्रो यहाँनिर प्रस्तुतिमा ती कुराहरू आउने नै छन् र त्यो कुराहरूको विषयमा यहाँहरू चाहिँ सबैलाई यो विषय जानकार छ, किनभने हामी धेरै लामो समयदेखि यो क्रममा छौँ। त्यसो भएको कारणले गर्दा पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। विशेष गरेर सभासदज्यूहरूको अत्यन्तै राम्रो एउटा फिडब्याक आउनेछ। यो भइसकेपछि यसले एउटा संस्थापक भूमिका चाहिँ ग्रहण गर्नेछ र यो संस्थालाई दिगोपनाको निम्ति र समृद्ध बनाउनको निम्ति यसको महत्त्वपूर्ण भूमिका रहनेछ। सँगसँगै हाम्रो यो आजको कार्यक्रममा यहाँहरू सबैले आफ्नो क्षेत्रबाट यसलाई चाहिँ यो पारित गर्नको निम्ति र यसलाई चाहिँ एउटा फिडब्याक दिनको निम्ति यसका थुप्रै चाहिँ आयामहरूलाई पुरा गर्नको निम्ति आदरणीय सभासदहरूको भूमिका हुने भएको कारणले गर्दा यहाँको बढी सक्रियता रहनेछ भन्ने पनि आशा अपेक्षा भरोसा राख्दै यो कार्यक्रममा सफलतापूर्वक सम्पन्न गर्नका निम्ति यहाँहरूको सबैले आफ्नो भौतिक रूपमा, नैतिक रूपमा र चाहिँ अप्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै र पूर्ववत अवस्थामा मैले चाहिँ सम्बोधन गरेका सम्पूर्ण महानुभावहरूलाई पुनः सम्बोधन गर्दै यो कार्यक्रममा यहाँहरू आइदिनु भएको छ, त्यसका निम्ति कार्यक्रम सफल बनाउन निम्ति यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने आशा अपेक्षा भरोसा राख्दै फेरि पनि कार्यक्रममा यहाँहरूको उल्लेखनीय सहभागिताको अपेक्षा राख्दै यो कार्यक्रममा यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद सहित स्वागत व्यक्त गर्न चाहन्छु र यहाँहरू सबै यो स्वागतमा सरिक भएर फेरि पनि यसलाई चाहिँ मनन गर्दै अगाडि बढिदिनु हुनेछ र आफ्ना कुराहरू गम्भीरतापूर्वक राख्दै यसलाई सौहार्दपूर्ण अगाडि बढाउनको निम्ति यो हाम्रो एउटा चाहिँ महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने आशा अपेक्षा भरोसा राख्दै पुनः पनि चाहिँ स्वागत व्यक्त गर्दै म यहाँबाट बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू। अब हामी यो कार्यक्रमको दौरानमा छौँ। आजको कार्यक्रममा प्रशासकीय अधिकृतज्यू लगायत सबैलाई सरिक भइदिन हुन अनुरोध गर्दछु र उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई आफ्नो ठाउँबाट उठेर कार्यक्रम उद्घाटनलाई चाहिँ सफल बनाउन सहयोग गरिदिन हुन ताली बजाएर सहयोग गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो पानसमा बत्ती बाल्दै कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम सकिसकेको छ। आज अघि नै चाहिँ विभिन्न वक्ताज्यूहरूले भनिसक्नु भएको छ। आजको यो सभा रामधुनी नगरपालिकाका निम्ति यहाँको भाग्य र भविष्य निर्धारण गर्ने सभा हो। यो सभामा विभिन्न विधेयकहरू प्रस्तुत हुनेछन्, सँगसँगै चाहिँ बजेट पनि प्रस्तुत हुनेछ आगामी एक वर्षसम्मका निम्ति। त्यसैले यो ज्यादै महत्त्वपूर्ण कार्यक्रम भएकोले गर्दा तपाईँहरू धैर्यतापूर्वक हल्ला नगरिकन बसिदिनु हुनेछ। साथै सभासदज्यूहरूले पनि आफ्नो रचनात्मक सल्लाह सुझाव चाहिँ नियमसङ्गत ढङ्गले राख्नुहुनेछ भन्ने चाहिँ अपेक्षा गरिएको छ। र आजको यो सभामा के कस्ता एजेन्डाहरू प्रस्तुत हुनेछन् भनेर चाहिँ उसमा यो सभा सञ्चालन ऐनमै र नियमावलीमै चाहिँ कार्यक्रमका अध्यक्षले प्रस्तुत गर्ने भन्ने व्यवस्था गरिएको छ। त्यसैले यो आजको सभामा चाहिँ के के एजेन्डाहरू प्रस्तुत गर्ने भन्ने सम्बन्धमा कार्यसूची प्रस्तुत गर्दै यो सभालाई अगाडि बढाइदिनका लागि आजको कार्यक्रमका अध्यक्ष नगर प्रमुख आदरणीय शङ्करलाल चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यो कार्यसूचीको सन्दर्भमा आवश्यक सहजीकरण र सहयोग चाहिँ गरिदिन हुनका निम्ति कार्यक्रमको उपाध्यक्ष तथा सचिवज्यू लगायतलाई म हार्दिक अनुरोध गर्दै म भने चाहिँ अहिले उद्घाटन सत्रको यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
आर्थिक वर्ष 2083-84 वार्षिक नीति तथा कार्यक्रम। 2. रामधुनी नगरपालिकाको आर्थिक विधेयक 2083 सम्बन्धमा। 3. रामधुनी नगरपालिकाको विनियोजन विधेयक 2083 सम्बन्धमा। 4. आर्थिक वर्ष 2083-84 को अनुमानित आय व्यय सम्बन्धमा। 5. आर्थिक वर्ष 2083-84 को प्रशासनिक खर्च विनियोजन सम्बन्धमा। 6. आर्थिक वर्ष 2083-84 को योजना तथा कार्यक्रममा बजेट विनियोजन सम्बन्धमा। 7. क्रमागत योजनामा बजेट व्यवस्था सहित म्याद थप सम्बन्धमा। 8. सङ्गठनात्मक दरबन्दी O&M सम्बन्धमा। 9. नगर शिक्षा योजना सम्बन्धमा। 10. सेवा करार सम्झौता भई कार्यरत कर्मचारीहरूको म्याद थप सम्बन्धमा। 11. ज्यालादारीमा कार्यरत कर्मचारीहरूलाई कामकाज लगाउने सम्बन्धमा। र 12. विविध। र यसलाई पारित गरिदिन हुन ताली पड्काएर अनुरोध गर्दछु। हाम्रो उपप्रमुखज्यू, प्रमुख प्रशासकीयज्यू, पत्रकार बन्धुहरू, सम्पूर्ण उपस्थितिमा म यस आउने वर्षको भविष्य कोर्नको लागि 83-84 को लागि प्रस्तुत नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागेको छु। नगरसभाका आदरणीय सदस्यज्यूहरू, यस रामधुनी नगरपालिकाको गरिमामय 20औं नगरसभा आगामी आर्थिक वर्ष 2083-84 को आर्थिक नीति तथा कार्यक्रम पेश गर्ने अवसर पाउँदा आफूलाई गौरवान्वित महसुस गर्दै न्यानो अभिवादनको वार्षिक नीति व्यक्त गर्न चाहन्छु। नीति तथा कार्यक्रम र बजेट निर्माणमा नगरपालिका उपप्रमुख, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू, टोल विकास संस्थाहरू, कर्मचारीहरू साथै सम्पूर्ण रामधुनी नगरवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति सहयोगको लागि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हामी रामधुनी नगरपालिकाको 20औं नगरसभा अधिवेशनको पहिलो बैठकमा उपस्थित भएका छौँ। यस अवसरमा नेपाल राष्ट्रियता र स्वाभिमानको रक्षार्थ शहादत प्राप्त गर्नुहुने वीर शहीदहरू तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, विकास तथा सुदृढीकरणसम्मका विभिन्न कालखण्डमा नेपालको सामाजिक रूपान्तरण, लोकतन्त्र तथा नागरिक अधिकार प्राप्तिका लागि भएका सबै आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु। घाइते तथा बेपत्ता योद्धाहरूले पुर्याउनु भएको योगदानको स्मरण गर्दै उच्च सम्मान व्यक्त गर्दछु। कृषि, पर्यटन र पूर्वाधार समृद्धि रामधुनीको आधार भन्ने मूल नाराका साथ रामधुनी नगरपालिकालाई सुन्दर, समुन्नत र समृद्ध नगरपालिका निर्माण गर्ने हाम्रो सङ्कल्प र समस्त नगरवासीको समृद्धिको चाहना र मतदाताहरूप्रति गरिएको प्रतिज्ञाहरू पुरा गर्ने दिशामा स्थानीय तहको दोस्रो निर्वाचन पछिको पाँचौँ वर्ष अर्थात् आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागिरहेका छौँ। लोकतान्त्रिक मूल्य मान्यता आत्मसात गर्दै जनभावना र विधिसम्मत तरिकाले स्थानीय सरकार सञ्चालन गर्ने प्रतिबद्धताका साथ हामी 2079 वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचन अन्तर्गत यस रामधुनी नगरपालिकाको निर्वाचनमा जनताद्वारा निर्वाचित भई कार्यभार सम्हालिरहेका छौँ। यस सन्दर्भमा हामीलाई सेवा प्रवाह गर्ने मौका दिनुहुने रामधुनी नगरपालिकाका सम्पूर्ण नगरवासीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। नेपालको संविधान र सङ्घीय शासन प्रणालीको तहगत सरकारका रूपमा स्थानीय सरकार सबैभन्दा तल्लो तहको सरकार हो। नागरिकहरूलाई प्रत्यक्ष सेवा प्रदान गर्ने नजिकको सरकारको रूपमा रहेको रामधुनी नगरपालिकाका हामी जनप्रतिनिधिहरूले निर्वाचनको क्रममा प्रतिबद्धता जनाइएका विषयवस्तुहरूमा केन्द्रित भई नागरिकहरूप्रति जिम्मेवारी र जवाबदेहिता महसुस गर्दै आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका छौँ, प्रस्तुत गर्न गइरहेका छौँ। ऐतिहासिक संविधान सभाबाट जारी नेपालको संविधान 2072 को प्रस्तावना, मौलिक हक र नीतिहरूप्रति प्रतिबद्ध रही प्रत्याभूत भएका अधिकार र जिम्मेवारी सङ्घीय प्रदेश र स्थानीय कानुन विधि र मान्यताबाट सृजित दायित्व एवं आम जनताको दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षालाई पुरा गर्ने तथा कृषि, पर्यटन र पूर्वाधार समृद्ध रामधुनीको आधार भन्ने दीर्घकालीन सोचका साथ साकार पार्ने आधारको रूपमा यो नीति तथा कार्यक्रमलाई लिइएको छ। यो नीति तथा कार्यक्रमलाई रामधुनी नगरपालिकाको तर्फबाट स्थानीय स्रोत र साधनको अधिकतम उपयोग गर्दै नगरको चौतर्फी विकासका लागि नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त निर्देशन, मार्गदर्शन, कार्यविधि तथा नियमहरू, आवधिक नगर विकास योजना, नगरसभाबाट पारित विभिन्न ऐन, नियम, कार्यविधि बमोजिम राजस्व परामर्श समिति, 9 वडा समिति, विभिन्न विषयगत समितिहरू, बजेट तथा कार्यक्रम तर्जुमा समिति लगायतका समितिहरूले निर्धारण गरेका नीति तथा कार्यक्रमहरू योजना तर्जुमा र बजेट निर्माणसँग आवश्यक पर्ने विभिन्न चरणहरू पार गर्दै सम्बन्धित विज्ञहरूको राय, सल्लाह र सुझाव तथा नगर कार्यपालिका सदस्यद्वयहरूको समन्वयमा यो आर्थिक वर्ष 2083-84 का लागि तय गरिएको नीति तथा कार्यक्रम यस 20औं नगर सभामा प्रस्तुत गर्न पाउँदा हर्षित भएको छु। नगरवासीको विकास र समृद्धिप्रतिको चाहना र राजनीतिक, प्रशासनिक, भौतिक पूर्वाधार, सामाजिक, सांस्कृतिक, आर्थिक र प्रविधिको क्षेत्रमा भएका विकासका कार्यक्रमहरू नगरले कृषि, पर्यटन र पूर्वाधार लगायतका विकास र विस्तारमा लिएका नीतिले दिगो शान्ति, स्थायित्व, विकास, समृद्धि, सामाजिक न्याय र समाजवादतर्फ अघि बढ्ने आधार दिएको छ। प्रत्येक नेपालीको परिवर्तनको चाहना एवं विकास, सुशासन र समृद्धिको आकांक्षालाई सार्थक बनाउने समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय नारालाई आत्मसात गर्दै यो नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। नगरपालिकाले नगरवासीको हितमा इमान्दार, जिम्मेवार र जवाबदेही काम गर्दै आएको कुरा सर्वविदितै छ। नगरको दीर्घकालीन र दिगो विकासका लागि हामीले निर्माण गरेको योजना, मध्यकालीन खर्च संरचना, दिगो विकासका लक्ष्यहरूको जगमा टेकेर योजनाहरू निर्माण र त्यसको प्रभावकारी कार्यान्वयन गरिरहेका छौँ। यस नीति र कार्यक्रमले निम्न विषयलाई प्राथमिकतामा राखेको छ। कृषि तथा पशुपालन, शिक्षा र स्वास्थ्य सेवा गुणात्मक परिवर्तन, समावेशी दिगो तथा गुणस्तरीय पूर्वाधार विकास, युवा रोजगार र स्वरोजगारका लागि प्रयास, पर्यटनको विकास र विस्तारबाट रोजगारी सिर्जना, वित्तीय सुशासन कायम गर्न नीतिगत तथा संस्थागत सुधार, सूचना प्रविधि तथा एआई प्रविधिमा गुणात्मक परिवर्तन। नगरसभाका सदस्यज्यूहरू, विगतमा हामीले सम्पन्न गरेका कामहरू, त्यसबाट प्राप्त सफलता र सिकाइका आधारमा आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न अनुमति चाहन्छु। 1. आर्थिक विकास। कृषि, पशु, सहकारी, पर्यटन, व्यापार, वाणिज्य, रोजगारी समेत यसभित्र पर्छ। नगरको आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रको आधुनिकीकरण, वैज्ञानिकीकरण, यान्त्रिकीकरण, विविधीकरण गर्दै यस क्षेत्रलाई प्रविधि मैत्री बनाई उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्दै आर्थिक विकासमा जोड दिइनेछ। पशुको नस्ल सुधार, आवश्यक खोप तथा औषधि, पोषण वितरण, लम्पी रोग लगायतका पशु सेवाका क्षेत्रलाई प्राथमिकता दिई दुधजन्य र मासुजन्य उत्पादनमा जोड दिइनेछ। किसानको पहिचान गर्न किसान सूचीकरण गरी परिचय पत्रको व्यवस्था लागू गर्न सम्पूर्ण कृषकहरूलाई सूचीकरण गर्ने नीति लिइनेछ। कृषक परिचय पत्र वितरण कार्यक्रम गर्ने नीति लिइनेछ। पशु नस्ल सुधारको निम्ति उन्नत जातको बिउ तथा कृत्रिम गर्भाधारण कार्यक्रमलाई निरन्तरता दिइनेछ। पशु आहार विकासको निम्ति निशुल्क पोषणयुक्त घाँसको बिउ र बिउ बिजन वितरण गर्ने नीति लिइनेछ। सार्वजनिक पोखरीहरूलाई संरक्षण गरी उन्नत र व्यावसायिक माछा पालन गर्ने नीति लिइनेछ। जग्गा बाँझो राख्नेलाई जरिवाना र सरकारको नीति बमोजिम जोतहा किसानलाई निश्चित कर लिएर जमिन उपलब्ध गराइनेछ। स्थानीय तहभित्र सञ्चालित सहकारी संस्थाहरू, सामुदायिक संस्थाहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई उद्यमशीलताको विकासमा लगानी गर्न प्रोत्साहन गरी नयाँ उद्यमी सिर्जनामा जोड दिइनेछ। कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउन कृषक समूहलाई जोड दिई कृषि सहकारीलाई प्राथमिकता दिइनेछ। सहकारी सङ्घ संस्थाको क्षमता अभिवृद्धिका लागि सहकारी नेतृत्व विकास, लेखा तथा वित्तीय व्यवस्थापन प्रभावकारी बनाई कर व्यवस्थापनमा सहयोग पुर्याउनेछ। एक घर एक करेसवारी भन्ने नाराका साथ तरकारी उत्पादनको प्रशस्त सम्भावना रहेको सबै वडालाई तरकारी उत्पादनमा आत्मनिर्भर बनाइने नीति लिई बजेट व्यवस्थापन गरिनेछ र कृषकबाट उत्पादित तरकारीहरूको उचित बजारीकरण हुने व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीबाट प्राप्त ज्ञान, सिप र अनुभवलाई प्रमाणीकरण गरी उद्यमशीलता विकासलाई अगाडि बढाइनेछ। कृषकहरूलाई तरकारी, फलफुल, खाद्यान्न बालीहरूमा उत्पादन गर्नमा प्रोत्साहन गर्न नगर स्तरमा प्रत्येक वर्ष मेयर उत्कृष्ट कृषक पुरस्कारको व्यवस्था मिलाइनेछ। रासायनिक मलको आपूर्ति र वितरण कार्यलाई सहज रूपमा उपलब्ध गराउन नगरपालिकाभित्रका डिपोहरूलाई थप व्यवस्थित गर्दै लाने नीति लिइनेछ। गुणस्तरीय बिउ उत्पादन, बेमौसमी खेती, जैविक मलको प्रयोग बढाउने तथा विषादी प्रयोग न्यूनीकरण मार्फत माटो उर्वरा शक्ति संरक्षण र बाली संरक्षण कार्यक्रम प्रभावकारी बनाइनेछ। रामधुनी नगरपालिकाभित्र रहेको चिस्यान केन्द्रलाई किसानहरूको उत्पादन, संरक्षण, भण्डारण तथा बजारीकरणका लागि प्रभावकारी रूपमा उपयोग गरिनेछ। रोजगारी सिर्जनाका लागि विभिन्न निकाय वा परियोजनाहरूबाट सञ्चालन हुने कार्यक्रम तथा आयोजनामा सूचीकृत बेरोजगार व्यक्तिलाई अधिकतम रोजगारी प्रदान गर्न आवश्यक समन्वय गरिनेछ। बाल श्रम, बाध्यकारी श्रम लगायत सबै प्रकारका श्रम शोषणलाई अन्त्य गरी आवश्यक सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई लक्षित गरी वैदेशिक रोजगारीको अवसर, चुनौती र जोखिमहरूको बारेमा अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। उद्यम व्यवसाय तथा चाहने युवाहरूलाई उत्पादनशील व्यावसायिक योजनाको आधारमा ब्याङ्क तथा वित्तीय संस्था मार्फत सहुलियत पूर्ण ऋण उपलब्ध गराउन सहयोग गरिनेछ। नगरपालिकामा रोजगार सूचना केन्द्र मार्फत नगरपालिका अन्तर्गतका श्रमिकहरूको सीप, ज्ञान तथा दक्षताको आधारमा श्रमलाई वितरण गरी रोजगारी सिर्जना गरिनेछ। नवीन सोच, ज्ञान, सिप, पुँजी र प्रविधिलाई उपयोग गरी स्थानीय अर्थतन्त्रलाई गतिशील र सुदृढ बनाउन उद्यमशीलताको विकास र प्रवर्धन गरिनेछ। सामाजिक विकास। अव्यवस्थित, भूमिहीन र सुकुम्बासीको लगत तयार भइसकेकोले पालिकाले अस्थायी निस्सा एवं निलो धनी पूर्जा वितरणका निमित्त पहल गरिनेछ। सामुदायिक विद्यालयहरूको गुणस्तर अभिवृद्धि र प्रोत्साहनका लागि निरीक्षण गरी आधारभूत र माध्यमिक तहको परीक्षामा उत्कृष्ट नतिजा ल्याउने दुईवटा विद्यालयलाई नगर उत्कृष्ट शिक्षा पुरस्कार दिइनेछ। शिक्षामा निजी क्षेत्रले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा शिक्षा क्षेत्रको गुणात्मक सुधारका लागि निजी क्षेत्रका विद्यालयसँग समेत सहकार्य तथा समन्वय गरिनेछ। साथै यसै आर्थिक वर्षबाट सबै संस्थागत विद्यालयहरूलाई पूर्ण रूपमा करको दायरामा ल्याइनेछ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने राष्ट्रिय नीतिलाई स्थापित गर्न युवा लक्षित खेलकुद कार्यक्रम सञ्चालन गरी रामधुनी नगर क्षेत्रमा राष्ट्रिय शिक्षामा निजी क्षेत्रले पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा शिक्षा क्षेत्रको गुणात्मक सुधारका लागि निजी क्षेत्रका विद्यालयसँग समेत सहकार्य तथा समन्वय गरिनेछ। साथै यसै आर्थिक वर्षबाट सबै संस्थागत विद्यालयहरूलाई पूर्ण रूपमा करको दायराभित्र ल्याइनेछ।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने राष्ट्रिय नीतिलाई स्थापित गर्न युवा लक्षित खेलकुद कार्यक्रम सञ्चालन गरी रामधुनी नगर क्षेत्रमा राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्दै लैजाने नीति अवलम्बन गरिनेछ। विद्यालय बाहिर रहेका बाबिके भवनमा शिशु स्याहार केन्द्रको स्थापना गर्ने, बाल विकास केन्द्रको शैक्षिक व्यवस्थापन सुधार गरी शैक्षिक सामग्री र खेल सामग्रीहरूले सुव्यवस्थित बनाइनेछ। विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयमा भर्ना गर्ने अभियान सञ्चालन गरिनेछ। नगर शिक्षा योजनाको प्रभावकारी कार्यान्वयन मार्फत गुणस्तरीय, समावेशी तथा प्रविधि मैत्री शिक्षाको विकासलाई प्राथमिकता दिइनेछ। विद्यालयहरूमा डिजिटल तथा प्रविधि मैत्री शिक्षण सिकाइ प्रणाली विस्तार गरिनेछ। यस अन्तर्गत डिजिटल स्मार्ट बोर्ड जडान गरिनेछ। सामुदायिक विद्यालयहरूको नाममा रहेका सार्वजनिक सम्पत्तिको संरक्षण गर्दै उक्त सम्पत्तिको परिचालनबाट आय सिर्जना गरी विद्यालयहरूलाई आत्मनिर्भर बनाइनेछ। विद्यालयहरूमा बालबालिकाहरूको सहभागिता र विकास सम्बन्धी अधिकारको सुनिश्चितता गर्दै बालबालिका प्रति हुने अमानवीय दण्डीय बाल हिंसा, बाल श्रम, शोषण, यौन हिंसालाई रोक्न सचेतता कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिकामा गरौँ लगानी, नगरमा ल्याउँ सुनौली बिहानी भन्ने नाराका साथ नगरलाई बालमैत्री नगर घोषणा सकिएको हुँदा बालमैत्री नगर घोषणा पश्चात दिगोपनाको लागि लगातार तयार गरिएको पञ्चवर्षीय रणनीतिक योजना, आवधिक लगानी योजना, बालमैत्री तथा स्थानीय नीति र रणनीतिहरू, बाल संरक्षण योजनालाई तदारकका साथ कार्यान्वयन गर्न तथा दिगोपना ल्याउन आवश्यक बजेटको व्यवस्था गरिनेछ। स्थानीय सरकार र स्थानीय युवा बीच संवाद कार्यक्रम सञ्चालन गरिनेछ। श्रमिकहरूले गरेको योगदानको उच्च मूल्याङ्कन गर्दै श्रमिक परिचय पत्र वितरण गरिनेछ। विद्यार्थीसँग स्थानीय सरकार कार्यक्रम सञ्चालन गरिनेछ। नगर क्षेत्रमा रहेका हरेक स्वास्थ्य संस्थाबाट राष्ट्रिय मापदण्ड बमोजिम आधारभूत स्वास्थ्य सेवाहरू निःशुल्क उपलब्ध गराइने नीतिलाई निरन्तरता दिइनेछ। केही माध्यमिक विद्यालयहरूमा विद्यालय नर्सिङ कार्यक्रम सुरु भइसकेको बेहोरा जानकारी गराउँदै अन्य विद्यालयमा पनि नर्सिङ कार्यक्रम सुरु गरिनेछ। नेपाल सरकारले लिएको नीति अन्तर्गत हरेक नागरिकको स्वास्थ्य बिमा गर्ने कार्यक्रमलाई यस नगर क्षेत्रका सबै नागरिकहरूलाई समेट्ने नीति लिइनेछ। विशेष गरी गरिब, अति गरिब, पिछडिएका वर्ग, एकल महिला तथा ज्येष्ठ नागरिकहरूको र महिला स्वास्थ्य स्वयंसेविकाहरूको स्वास्थ्य बिमा निःशुल्क गरी स्वास्थ्य सुधारको अनुभूति दिइनेछ। क्षयरोग, कुष्ठरोग, HIV AIDS र अन्य महामारी रोगहरूको खोज पडताल गरी निःशुल्क उपचारको व्यवस्था गर्ने खोज र नष्ट कार्यक्रम सर्च एन्ड डिस्पोज विस्तार गरी डेङ्गु रोग नियन्त्रण गरिनेछ। अस्पताल तथा प्रसुति केन्द्रमा गर्भवती तथा सुत्केरी महिलाहरूलाई सम्पूर्ण स्वास्थ्य सेवा तथा एम्बुलेन्स सेवा, शववाहन सेवा निःशुल्क गरिनेछ। विपन्न, अशक्त, दीर्घ रोगीहरूलाई अस्पताल जान एक पटकका लागि यातायात खर्च बापत रु 5000 सहयोग गर्ने नीति लिइनेछ। स्वास्थ्य संस्थाहरूद्वारा प्रदान गरिने स्वास्थ्य सेवाको गुणस्तर मापन गरी सुदृढ गरिनेछ। साथै स्वास्थ्य संस्थाबाटै स्वास्थ्य परामर्श गरिने व्यवस्थाको विकास गरिनेछ। साथै थप उपचारका लागि बाहिर जानुपर्ने अवस्था भए रेफर गर्ने व्यवस्था मिलाइनेछ। आङ खस्ने, पाठेघरको क्यान्सर, नसर्ने रोग तथा मानसिक स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। जनताको स्वास्थ्यलाई ध्यानमा राखी सरकारी तथा निजी स्वास्थ्य संस्थाहरूलाई जनताले अनुभूति हुने गरी नियमन गरी गुणस्तर स्वास्थ्यमा जोड दिइनेछ। आयुर्वेद स्वास्थ्य उपचार पद्धतिलाई प्रोत्साहन गर्दै घरेलु सामान्य प्राथमिक उपचार विधिमा समुदायलाई सक्षम बनाउने नीति अवलम्बन गर्दै लगिनेछ। स्वास्थ्य बिमा कार्यक्रमको सिफारिस नगरबाटै हुनेछ। साथै 24 घण्टा स्वास्थ्य संस्था सञ्चालन गरिनेछ। भाषा, कला, साहित्य, संस्कृति र नाटक जस्ता कार्यक्रम तथा लोपोन्मुख सिपहरूलाई प्रोत्साहन सहित बजेटको व्यवस्थापन गरिनेछ। ज्येष्ठ नागरिकहरूले समाजमा पुर्याएको अतुलनीय योगदानको कदर गर्दै ज्येष्ठ नागरिकको सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। आर्थिक अवस्था कमजोर भएका दलित छात्राहरूलाई उच्च शिक्षाका लागि छात्रवृत्तिको व्यवस्था मिलाइनेछ। विभिन्न जात जातिहरूको भाषा, कला, साहित्य, सङ्गीत र संस्कृतिको संरक्षण र विकास गर्न भाषा, वर्ण र लिपिको अनुसन्धानात्मक क्रियाकलापलाई निरन्तरता दिइनेछ। साथै स्थानीय थारू भाषाको पाठ्यक्रम निर्माण गरी प्राथमिक तहसम्म पढ्ने व्यवस्था मिलाइनेछ। मेयर शिक्षा सुधार कार्यक्रम अन्तर्गत कक्षा 9 र 10 मा अतिरिक्त कक्षा सञ्चालन गरी शिक्षाको गुणस्तर सुधार गरिनेछ। रामधुनी नगरपालिका जनप्रतिनिधिहरू, रामधुनी नगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू र सामुदायिक विद्यालयका शिक्षक शिक्षिकाहरूका छोराछोरीहरूलाई सरकारी सामुदायिक विद्यालयमा नै पढाउनु पर्ने व्यवस्था लागू गरिनेछ। मुसहर ऋषिदेव सदा समुदायमा रहेका र कहिल्यै विद्यालय नगएका, गएर बिचैमा पढाइ छाडेका, कम उमेरमै विवाह भई आमा बनेका वा अपाङ्गता भएका 10 देखि 18 वर्ष उमेर समूहका किशोरीहरूलाई आधारभूत शिक्षा, जीवन उपयोगी सिप तथा जीविकोपार्जनका लागि तालिम प्रदान गरी उनीहरूलाई भविष्यमा सरकारी शिक्षा तथा रोजगारीको मूल प्रवाहमा समाहित हुन योग्य तुल्याउँदै सामाजिक रूपले एक सक्रिय, सचेत तथा आर्थिक रूपले आत्मनिर्भर नागरिक बनाउन नगरको सम्पूर्ण मुसहर बस्तीमा अतिरिक्त कक्षा र अनौपचारिक शिक्षा सम्बन्धी विशेष कार्यक्रमका लागि आवश्यक पहल गरिनेछ। विद्यालयहरूको बालबालिका र बाल विकास केन्द्रहरूमा इङ्ग्लिस मिडियम र पूर्ण रूपमा प्रारम्भिक बालमैत्री कक्षाहरू सञ्चालन गर्ने नीति अवलम्बन गर्नेछ। विद्यालयको दिवा खाजा कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। नगर क्षेत्रभित्र सामाजिक न्याय र सुशासन कायम गर्न सामाजिक अपराध, लागु औषध दुर्व्यसन तथा कुसंस्कार न्यूनीकरण गर्न प्रभावकारी कार्य योजना बनाई लागू गरिनेछ। जातीय, भाषिक, सांस्कृतिक, धार्मिक विविधता युक्त यस नगरपालिकाका क्षेत्रमा बसोबास गर्ने सबै समुदायको क्रमिक विकास र समान सहभागितालाई बढावा दिँदै भेदभाव मुक्त, पारस्परिक सदायुक्त समाज निर्माण गर्न निरन्तर प्रयासका कार्यक्रमहरू सञ्चालन गरिनेछ। बालबालिकाहरूलाई साइबर क्राइम तथा लागु औषध दुर्व्यसनी न्यूनीकरणको लागि अभिभावकहरूको सँगै राखेर छलफल तथा जानकारी गराउने र अहिले मौलाएको मोबाइल, फेसबुक तथा इन्टरनेटको दुरुपयोगबाट हुने जोखिमबाट बच्ने र सही तरिकाले प्रयोगमा ल्याउन सचेतना अभिवृद्धिको अवलम्बन गर्ने नीति लिइनेछ। युवावर्गलाई नैतिकवान बनाउने शिक्षा, प्राविधिक शिक्षा तथा यौनिकता शिक्षा सम्बन्धी कार्ययोजना बनाई पाठ्यक्रममा समावेश गराउन पहल गर्ने तथा युवाहरूलाई सकारात्मक र स्वस्थ बनाउन योग शिक्षाको कार्यक्रमहरू सञ्चालनमा ल्याउने नीति अवलम्बन गर्ने। नगरभित्रको सार्वजनिक आवागमन सुव्यवस्थित बनाउँदै नेपालीहरूका चाडपर्व, मेला, धार्मिक स्थल, मठ मन्दिर, मदरसा, चर्च, गुम्बा आदिलाई संरक्षण सम्वर्धन गर्दै लग्ने नीतिलाई निरन्तरता दिइनेछ। प्रत्येक घरमा शुद्ध खानेपानी तथा शौचालयको व्यवस्था गरी सरसफाइलाई उच्च प्राथमिकता दिइनेछ। बढी अपराध हुने तथा दुर्घटना घट्ने स्थानहरू पहिचान गरी विशेष निगरानीको व्यवस्था मिलाउन थप सीसीटीभी क्यामेराहरू जडान तथा नगर प्रहरी परिचालन गरिनेछ। विभिन्न खेलकुद प्रतियोगिता तथा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको साथै विद्यालय स्तरीय विभिन्न खेलकुद कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। लागु पदार्थ दुर्व्यसन विरुद्ध विद्यालय स्तरदेखि नै चेतना अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। त्यस्तो दुर्व्यसनमा फँसेका व्यक्तिहरूलाई सुधार केन्द्र तथा मनोचिकित्सा विधि मार्फत पुनर्स्थापना गर्ने विशेष पहल गरिनेछ। सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि माध्यमिक तहमा अध्ययन गर्ने विषयगत शिक्षकहरूको लागि अन्तर्विद्यालय शिक्षण गर्ने व्यवस्था मिलाइनेछ। आदरणीय सभासदज्यूहरू, आर्थिक वर्ष 2083-84 को भौतिक विकाससँग सम्बन्धित नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न लागेको छु। भौतिक पूर्वाधार विकास। विगतका नगरसभाबाट पारित नीति तथा कार्यक्रमहरूलाई निरन्तरता दिँदै ल्याएका थप नीतिहरू अवलम्बन गरिनेछ। चालु आबमा सुरु भएको नगरपालिकाको योजना यसै आर्थिक वर्षमा पुरा गरिनेछ र आवधिक योजना तर्जुमा गरी आवधिक योजनाका आधारमा आयोजना तथा कार्यक्रम छनौट गरी बजेट विनियोजन गर्ने प्रणालीको विकास गरिनेछ। साथै मध्यमकालीन खर्च संरचना निर्माण गर्ने प्रक्रिया आगामी वर्षमा सुरुवात गर्नेछ। नगरपालिकाको गौरवको आयोजनाको रूपमा लगानी गरिएको रिङ रोडको अवधारणा क्षेत्रलाई निरन्तरता दिइनेछ र यसअघि तयार गरिएको डिपिआरलाई पुनरावलोकन गरिनेछ। नगरपालिकाको प्रोफाइल अद्यावधि गरी सोका आधारमा विभिन्न ठूला साना आयोजनाहरूको कार्यान्वयन चरणबद्ध रूपमा कार्यान्वयन गरिनेछ। ठूला आयोजनाहरूको डिपिआर तयार गरी कार्यान्वयन गरिनेछ। नगरपालिकामा बढ्दो सहरीकरणसँगै अल्गा र असुरक्षित भवन निर्माण गर्ने प्रवृत्ति पनि बढिरहेको अवस्था छ। सो कार्यलाई निरुत्साहित गर्न भवन निर्माण आचार संहिता कार्यान्वयनलाई कडाइका साथ लागू गरिनेछ। नगरपालिकाका भित्र अब बन्ने सामुदायिक एवं सरकारी भवन निर्माणलाई अनिवार्य रूपमा नक्सा पासको दायरामा ल्याइनेछ। समानुकूल भूकम्प प्रतिरोधी भवन निर्माण नीति अवलम्बन गरिनेछ। व्यवस्थित सहरीकरणको लागि सडक, सञ्चार, विद्युत र फोहोर व्यवस्थापनका क्षेत्रमा एकीकृत रूपमा कार्यान्वयन हुने गरी सरकारवालासँगै सबै पक्षसँग समन्वय र सहकार्य गरी निरन्तरता दिइनेछ। वडा नम्बर 9 को बाल उद्यान केन्द्र रामधुनी 6 मा रहेको शङ्करबेली सिमसार रामधुनी 7 मा रहेका रासाताल, पञ्चायत सिमसार, जुडी सिमसार तथा नगरभित्रका पर्यटकीय स्थल र वनभोज केन्द्रका रूपमा विकास गर्न सकिने स्थानहरूलाई सङ्घ र प्रदेशसँग आवश्यक समन्वय गरिनेछ। दिगो विकासको लक्ष्य प्राप्तिका लागि जनसहभागितामा आधारित आयोजना र कार्यक्रमहरू सञ्चालन गरिनेछ। समुदायमा आधारित विकास आयोजना तथा कार्यक्रमहरू साझेदारी सङ्घ संस्थाहरूसँग सहकार्य स्थानीय उपभोक्ताको संलग्नतामा सञ्चालन गरिनेछ। भौतिक पूर्वाधार निर्माणका कामहरूलाई गुणस्तरयुक्त र दिगो बनाउनका लागि निर्माण सामग्रीहरूको गुणस्तर मापन गर्ने विषयलाई सुनिश्चित गरिनेछ। नगरपालिका क्षेत्रभित्र सञ्चालित ई-रिक्सा दर्ता नवीकरण गरी रुट निर्धारण लगायतका व्यवस्थापकीय कार्य गरिनेछ। सडक सञ्जाल निर्माण गर्दा उत्पादन र उत्पादकत्व वृद्धिका लागि उत्पादन स्वरोजगारीकरणलाई प्राथमिकतामा राखी बजारीकरणलाई प्राथमिकतामा दिँदै सडक सञ्जालको विकास र विस्तार गर्दै लैजाने नीति अवलम्बन गरिनेछ। कृषकहरूको जीवन स्तरमा सुधार ल्याई नगरको आर्थिक समृद्धिमा कृषि पेसालाई जोड्ने उद्देश्य परिपूर्तिका लागि नगरलाई कृषिमा आत्मनिर्भर बनाउन कृषिसँग सम्बन्धित आयोजनाहरू छनौट गर्दा कृषि पकेट क्षेत्रलाई आधारको रूपमा लिई पूर्वाधार विकास गर्दै लैजाने नीति अवलम्बन गरिनेछ। नगर क्षेत्रका साना तिना सडकहरू मर्मत सम्भार तथा स्तर उन्नतिका लागि मर्मत सम्भार कोष मार्फत सडक मर्मत सम्भार र स्तर उन्नति गर्ने कार्यलाई यथासम्भव उपभोक्ताको साझेदारीमा सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। नगरभित्र निर्माण हुने संरचनाहरू बाल मैत्री, अपाङ्ग मैत्री, लैङ्गिक मैत्री, वातावरणीय मैत्री साथै ज्येष्ठ नागरिक मैत्री बनाउने नीति अवलम्बन गरिनेछ। सङ्घीय सरकारको सहयोगमा सञ्चालित खरको छाना मुक्त बनाउने कार्यलाई निरन्तरता दिइनेछ। पूर्वाधार विकासका निम्ति सामाजिक, आर्थिक, भौगोलिक तथा वातावरणको असरको सम्बन्धमा अध्ययन गर्न प्रारम्भिक वातावरणीय परीक्षण तथा वातावरणीय प्रभाव परीक्षणलाई अवस्था अनुसार अनिवार्य बनाउँदै लैजाने नीति अवलम्बन गरिनेछ। उपभोक्ता समिति र निर्माण व्यवसायी मार्फत निर्माण गरिने भौतिक पूर्वाधारहरूको निर्माण कार्यमा अनावश्यक ढिला सुस्ती गर्ने, गुणस्तरहीन काम गर्ने उपभोक्ता समिति र निर्माण व्यवसायीलाई दण्डित गरिने, कालो सूचीमा राखिने, भविष्यमा कुनै यस्तो कार्य गर्न अयोग्य ठहराउन सक्ने, जमानत जफ्त गर्ने जस्ता कार्यहरू मार्फत नियमनको व्यवस्थालाई निरन्तरता दिइनेछ। बोलपत्र प्रक्रिया मार्फत सञ्चालन गरिने आयोजनाहरू सम्बन्धित वडाका वडा अध्यक्षको रोहबरमा ठेक्का आयोजना समन्वय समिति निर्माण गरी उल्लेखित आयोजना सञ्चालन गरिनेछ। नगरको सौन्दर्यतालाई कायम गर्न अव्यवस्थित रूपमा रहे के अरे 7 नम्बरको थाहा नहुन सक्छ, 9 नम्बरको जनप्रतिनिधि अर्थात् जनतालाई के अरे 6 नम्बरको थाहा नहुन सक्छ। त्यसैले हामीले अहिलेसम्म गरेको केही प्रस्तुति, केही कामहरू जो चाहिँ महत्त्वपूर्ण र अहिलेसम्म धेरै लगानी भएको चाहिँ म त्यता समीक्षातिर अलिकति थोरै प्रस्तुत गर्न लागेको छु र मेरो यो चाहिँ टेबलमा रहेको हुनाले पठाइरहेको छु, लिनलाई 2 मिनट वेट गर्नुहोस्।
मेयरले वडा अध्यक्षमा के हुन्छ त्यसले त भन्ने
चुनिएर यस नगरपालिकामा बहाल भएपछि विभिन्न विकास निर्माणका कामहरू भएका छन्, जसमा रामधुनी नगरपालिकाको तर्फबाट बजेट विनियोजन भएर कोशी प्रदेशबाट र सङ्घीय सरकारबाट अनुदान प्राप्त भएर विभिन्न विकास निर्माणका कामहरू द्रुत गतिमा सञ्चालन भइसकेका र भइरहेका छन्। त्यसमध्ये तपसिल बमोजिमका विकास निर्माणका कामहरू यस नगरपालिकाका नयाँ जनप्रतिनिधिहरू आएपछि भएका छन्। तपसिल कालोपत्रे 22 किलोमिटर नगर गौरवको योजनाबाट यो हाम्रो पैसाले मात्रै गरेको, ग्राभेल 25 किलोमिटर, नाला तथा एजिङ 25 किलोमिटर, कलभट 50 थान, पुल कुलेसा 15 थान, ब्लक ओछ्याउने काम कार्य 10 किलोमिटर, बक्लौरी नगर अस्पताल बनाउन सुचारू, भूपू सैनिक भवन निर्माण, भातगाउँ सिनवारी बहुमुखी क्याम्पस भवन निर्माण गरी पठन पाठन सञ्चालन। हजुरहरू कतिजना चाहिँ के अरे यो भातगाउँ सिनवारी बहुमुखी क्याम्पस हेर्नु भएको छ? हात उठाइदिनुहोस् त। ल धन्यवाद। हो, धेरैजनाले हेर्नु भएको छैन, त्यसैले यो जानकारी हजुरहरूमा ल्याउँदैछु, अगाडि बढ्दैछु म। ठिक छ, अब हेर्नुहुन्छ। रामधुनी नगरपालिका मुख्य कार्यालय भवन निर्माण गरी यही भवन निर्माण भई कार्यालयलाई नयाँ भवनमा सार्ने कार्य भयो, जो कि झुम्कामा थियो, यहाँ आयौँ। विभिन्न विद्यालय भवनहरू निर्माण सम्पन्न तथा निर्माण भइरहेका, अहिले पनि यसै नामै भन्दा दुईटा त्यहाँ धेरै चिज म भन्दिनँ। अहिले चाहिँ के अरे रामधुनी मावि लालपुर 1 करोडको त्यहाँ काम हुँदैछ, के अरे शिवनगर मावि 60 लाखको काम हुँदैछ, के अरे चन्द्रकमल मर्चैया 3 करोड 30 लाखको काम त्यहाँ हुँदैछ। त्यसैले चाहिँ विभिन्न विद्यालय भनियो। अरू विद्यालयलाई अब छोडौँ, अब उहाँहरूको धेरै अब हेर्दाखेरि त नमुना विद्यालय हाम्रो के अरे बक्लौरी त्यहाँ करोड करोड आएको छ, त्यहाँ ठुल्ठुलो भवनहरू बनाएको छ। रामधुनी नगरपालिकालाई धार्मिक नगरको रूपमा विकास गर्नको लागि रामधुनी मन्दिरमा पित्तलको छाना लगाउने कार्य हुँदैछ। 108 धारा निर्माण, विवाह मण्डप निर्माण, गौशाला निर्माण इत्यादि कार्य भइरहेको छ। विभिन्न पर्यटकीय क्षेत्रहरू जस्तै शङ्करबेली ताल, रासताल, प्रेमताल, जुडी सिमसारको निर्माण तथा संरचनाहरू निर्माण गरिरहेको छौँ। छत्ती पोखरी चिल्ड्रेन पार्क, छत्ती पोखरी चिल्ड्रेन पार्क को को हेर्नु भएको छ? ल मलाई हात उठाएर देखाउनुहोस्। ल थोरैले हेर्नु भएको छ, जानु होला हेर्नलाई। 9 नम्बर वार्ड। किसानहरूको लागि मल, बिउ, हाते ट्र्याक्टर, कीटनाशक औषधि तथा स्प्रे वितरण, मेयर कृषि पकेट कार्यक्रम, मकै पकेट कार्यक्रम तथा साना सिँचाइ कार्यक्रमहरू सञ्चालन भएको छ। पशुहरूको रोगको पहिचान गरी समय समयमा शिविरहरू सञ्चालन गरी समयमा उपचार औषधिहरू वितरण तथा निःशुल्क कृत्रिम गर्भाधान लगायत घाँसको बिउ निःशुल्क वितरण गरिएको छ। कार्यालय सञ्चालनार्थ कर्मचारीहरूको व्यवस्थापन प्रस्तावित इलाका प्रहरी कार्यालय भवन निर्माण कार्य सुरु गरिएको छ। इलाका प्रहरी हाम्रोमा थिएन, एक पालिका एक इलाका भन्छ, सरकारको नीति हो। त्यसैले हामी तपाईँहरू जनप्रतिनिधि भइकन अनि बल्ल इलाका प्रहरी प्रस्तावित आयो, त्यो भवन अहिले निर्माण हुँदैछ। कसले हेर्नु भएको छ? ल मलाई हात उठाएर देखाउनुहोस् त। 6 नम्बर, ल 6 नम्बरको सदस्यज्यूहरू मात्रै हेर्नुहुन्छ। ल त्यो हेर्न जानु होला, 6 नम्बर वार्डमा पर्छ, कारागार मासतिरको भागमा। शिक्षातर्फ विभिन्न विद्यालय भवनहरूको निर्माण तथा मर्मतको साथै गरिब तथा विपन्न विद्यार्थीहरूको लागि छात्रवृत्ति वितरण तथा साथै न्यानो कपडाहरू वितरण कार्य तथा स्थानीय भाषाको पाठ्यक्रमको विकास गरिएको छ। ज्येष्ठ नागरिकहरूको लागि समय समयमा धार्मिक भ्रमण, सहायक सामग्रीहरू वितरण तथा न्यानो कपडा वितरण कार्य भएको छ। बाल मैत्री नगर घोषणा पश्चात निरन्तरताको लागि प्रत्येक वर्ष विभिन्न शीर्षकमा बजेट विनियोजन गरी बालबालिकाको सर्वाङ्गीण विकास सुरक्षाको लागि पहल कदमी भएको छ। खेलकुदको विकासको लागि जस्तै कराटे, फुटबल, ब्याडमिन्टन, क्रिकेट र भलिबल इत्यादि खेलकुद प्रतियोगिताहरू सञ्चालन गरी खेलकुदको विकासमा पहल गरेको, जस्तै मेयर कप फुटबल प्रतियोगिता, उपमेयर कप क्रिकेट प्रतियोगिता, कराते प्रतियोगिताहरू प्रत्येक वर्ष सञ्चालन गर्ने गरेको छ।
जनता माविमा प्राविधिक शिक्षा सुचारू भइसकेको छ। जनता माविको सिंगिया अपाङ्गहरूको लागि सहायक सामग्रीहरू प्रत्येक वर्ष बजेट विनियोजन गरी वितरण गर्ने गरेको साथै अपाङ्गहरूको निःशुल्क स्वास्थ्य परीक्षण गरिएको छ। विभिन्न समयमा घटना दर्ता शिविर सञ्चालन गरी जनताको घर दैलोमा सेवा प्रवाह गरिएको छ। अति ज्येष्ठ नागरिकहरूको लागि सामाजिक सुरक्षा भत्ता घर घरमै गएर वितरण तथा लगतको लागि घर दैलोमा गएर सेवा प्रवाह गरिएको छ। झुम्का आधारभूत अस्पताललाई समयमा बजेट विनियोजन गरी सञ्चालनमा ल्याइएको तथा स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत अस्पतालमा रेफरको व्यवस्था गरिएको छ। स्वास्थ्य बिमा धेरै धेरै मेहनतपछि आयो, जनताले दुःख पायो, इटहरी र इनरुवा जानु परेको हुनाले यो व्यवस्था गरियो। नगर प्रहरीको व्यवस्थापन गरियो। खानेपानी आयोजनाहरू निर्माण तथा सञ्चालन गरिएको तथा प्रधानमन्त्री रोजगार कार्यक्रमसँगको सहकार्यमा वडा नम्बर 6, 7, 2 र 3 मा पाइपलाइन विस्तार गरिएको छ। फोहोर मैलाको उचित व्यवस्थापन गरिएको छ। विपद व्यवस्थापनको लागि दमकल खरिद गरी सञ्चालन गरिएको साथै एम्बुलेन्स तथा सब वाहन सञ्चालनको लागि प्रत्येक वर्ष बजेट विनियोजन गरी सञ्चालन गरिएको छ। अति विपन्न परिवारको लागि नगरपालिकाबाट बजेट विनियोजन गरी 200 भन्दा बढी चर्पीहरू निर्माण गरी हस्तान्तरण गरिएको छ। झुलुङ्गे पुलहरू 5वटा निर्माण सम्पन्न भएको छ। रात्रिको समयमा सार्वजनिक सुरक्षाको लागि टावर लाइटहरू साथै सडक बत्तीको व्यवस्थापन केही क्षेत्रमा गरिएको छ। विद्युतीकरण नभएको ठाउँमा विद्युतीकरणको लागि पोल बत्तीहरूको व्यवस्थापन गरी ट्रान्सफर्मरको क्षमता अभिवृद्धि गरिएको छ। एमआइएमपी सम्पन्न भएको सुव्यवस्थापनका अन्तर्गत भू उपयोग क्षेत्र वर्गीकरण सम्पन्न गरिएको छ। कार्यालयको भुक्तानी प्रणालीलाई सहज रूपमा सञ्चालन गर्न अनलाइन भुक्तानी प्रणाली सुरु गरिएको छ। नगरपालिकाको राजस्व वृद्धिका लागि व्यवसायी दर्ता नवीकरण शिविर सञ्चालन गरिएको छ। रामधुनी नगरपालिकालाई आवश्यक पर्ने करिब 40वटा कानुनहरू, 40 भन्दा माथि कानुनहरू निर्माण सम्पन्न भएको छ। उपभोक्ता हक संरक्षणको लागि विभिन्न समयमा बजार अनुगमन गरिएको छ। महिलाहरूको लागि विभिन्न समयमा विभिन्न किसिमका क्षमता अभिवृद्धि गरी उद्यम विकास सम्बन्धी सिपमूलक तालिमहरू जस्तै अचार बनाउने तालिम, पञ्चेबाजा तालिम, सिलाइ कटाई तालिम, टुना टपरी बनाउने तालिम, परम्परागत सिप नयाँ पुस्तामा हस्तान्तरण, होमस्टे प्रवर्धन व्यवस्थापन तथा होमस्टेहरूलाई चाहिने आवश्यक सामग्रीहरू हस्तान्तरण भएको छ। मठ, मन्दिर, मस्जिद लगायत ग्राम थानहरूको संरक्षण तथा प्रवर्धन गरिएको छ। ब्लक जग्गाहरूको लागि नापी सुरु गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट रामधुनी वडा नम्बर 2 र 8 बाट रामधुनी मन्दिर जोड्ने बाटो खोलिएको छ। रामधुनी नगरपालिका
जानकारी गराएको थिएँ कि थोरै चाहिँ बजेटको बारेमा प्रिन्ट गर्न बाँकी रहेको हुनाले प्रिन्ट चाहिँ के अरे तयारी गर्दैछन् कर्मचारीहरू, त्यसैले धैर्य गरिदिनु होला भनेका थिएँ। त्यसपछि अहिले हाम्रो एकाउन्ट सर चाहिँ जानुभयो प्रिन्ट निकाल्नलाई, कपी निकाल्नलाई ल्याइराख्नु हुँदैछ। र त्यसपछि हाम्रो चाहिँ धेरै समय चाहिँ हजुरको उकुसमुख र हजुरहरूको उकुसमुख चाहिँ मैले थाहा पाइसकेको छु। धेरै धेरै ती प्रस्तावहरू छैन, एउटा ऐन कानुनहरू छ। लेखा समितिले थोरै वर्षभरिको लेखा तयारी गर्दाखेरि कस्तो भयो भन्ने चाहिँ हाम्रो एकाउन्ट सरले चाहिँ भन्नुहुन्छ। त्यसपछि हजुरहरू आज सभामा आइदिनु भएको छ, धन्यवाद दिने एउटा वडा अध्यक्षज्यूले दिनुहुन्छ। त्यसपछि उहाँले थोरै आज मोटो रूपमा बजेट भन्नुहुन्छ। त्यसपछि हाम्रो आजको सभा समापनतिर जान्छु। वीरेन्द्र सर आइसकेपछि सुरुवाती गर्छौँ हामी। अनुरोध गर्दछु।
तिनवटा भनेको लाग्यो। जिल्ला त्यहीँ जानु भन न,
धन्यवाद। यस गरिमामय सभाका सभाध्यक्षज्यू, आज हामी
भन न, जिल्ला त्यहीँ बसेर भन,
20औं रामधुनी नगरपालिकाको 20औं नगरसभामा विशेष कार्यक्रममा हामी उपस्थित छौँ। यस गरिमामय सभाका सभाध्यक्षज्यू, यसै रामधुनी नगरपालिकाका नगर प्रमुख आदरणीय शङ्करलाल चौधरीज्यू, यसै गरी आजका सदस्य सचिव यसै नगरपालिकाका प्रशासकीय अधिकृत देवनारायण यादवज्यू, विभिन्न वडाबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, हाम्रा कार्यपालिका सदस्यज्यूहरू, सभासदज्यूहरू, सदस्यज्यूहरू, हाम्रा विभिन्न शाखाका कर्मचारीज्यूहरू, शाखा प्रमुखज्यूहरू, कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट सबैमा हार्दिक स्वागत सम्मान व्यक्त गर्न तथा कार्यक्रम पश्चात हामीले एक घन्टालाई भनेर हामीले कार्यक्रम स्थगन गरेका थियौँ।
जिल्ला त्यहीँ गएर बस्नु।
हाम्रो प्राविधिक कारणवश हामी केही समय ढिला भएका छौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। म आजको हाम्रो 83-84 को बजेट आय व्यय यहाँहरू समक्षमा प्रस्तुत गर्न गइरहेको छु। म यहाँहरूसँग अनुमति माग्दै वाचन गर्न गइरहेको छु। सभाध्यक्ष महोदय, सभाध्यक्षको अनुमतिले रामधुनी नगरपालिकाको 18औं नगरसभाको यस क्षणमा राष्ट्र निर्माण र प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र प्राप्तिका निम्ति भएका सङ्घर्ष र आन्दोलनमा आफ्नो ज्यानको बलिदान दिनुहुने ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्छु। त्यसै गरी रामधुनी नगरपालिकामा स्तरोन्नति हुँदा समाहित भएका तत्कालीन स्थानीय निकायका दिवंगत जनप्रतिनिधिप्रति समेत श्रद्धाञ्जली व्यक्त गर्दछु। साबिक गाउँ विकास समितिमा नेतृत्व प्रदान गरी रामधुनीको विकासमा जिम्मेवारी प्राप्त गरी अगुवाई गर्नुहुने सबै जनप्रतिनिधिहरूलाई यस ऐतिहासिक अवसरमा उच्च सम्मान प्रकट गर्दछु। सभाध्यक्ष महोदय, रामधुनी नगरपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रम सम्मानित नगरसभाको बैठकमा पेश गर्ने अवसर पाउँदा गौरवान्वित महसुस गरेको छु। प्रस्तुत यस कार्यक्रम तथा बजेटले रामधुनीको सन्तुलित विकास गर्दै रामधुनीको आधारभूत आवश्यकतालाई पुरा गर्दै थप विकासको मार्गमा चित्र कोर्न सहयोग पुर्याउनेछ भन्ने आशा समेत राखेको छु। तपाईँ हामी निर्वाचित भए पश्चात आर्थिक वर्ष 2079-80, 80-81, 81-82 बजेट पूर्ण कार्यान्वयन गरी चालु आर्थिक वर्ष 82-83 नीति कार्यक्रम बजेट कार्यान्वयनको अन्तिम चरणमा रहेका छौँ। यस सन्दर्भमा हामीले लिएको लक्ष्य तथा उद्देश्य पुरा गर्न सहयोग गर्नुहुने सम्पूर्ण बौद्धिक व्यक्तित्व, समाजसेवी, पत्रकार लगायत सबैलाई धन्यवाद प्रकट गर्दछु। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्षको कार्यक्रम तथा बजेट उद्देश्य, प्राथमिकता, विशेषता प्रस्तुत गर्न चाहन्छु। बजेटका उद्देश्य हामीलाई उपलब्ध स्रोत, साधन र अवसर न्यायोचित अङ्गीकार गरी सार्वजनिक सेवा प्रवाहलाई छिटो, छरितो र सहज बनाई सुशासन कायम गर्ने। स्थानीय स्रोत र साधनको अधिकतम प्रयोग परिचालन गरी नागरिकलाई सहभागितात्मक विकासमा जोड दिने। विकासको प्रतिफल सन्तुलित एवं समान रूपमा उपयोग हुने गरी समावेशिताको सिद्धान्तलाई नागरिक स्तरसम्म पुर्याउने। नगरपालिका र अन्तर्गतका कार्यालयबाट प्रवाह हुने सेवा सुविधालाई सेवाग्राही मैत्री, छिटो, छरितो, मितव्ययी र प्रभावकारी बनाउने। बजेटमा प्राथमिकता शिक्षा र स्वास्थ्य क्षेत्रको विकास, कृषिको विविधीकरण र व्यवसायीकरण, पर्यटन पूर्वाधारको विकास र पर्यटन प्रवर्धन, पूर्वाधारको विकास, सहकारी प्रवर्धन, सूचना प्रविधिको विकास र संस्थागत सुशासन। बजेटको विशेषता रामधुनी र रामधुनीवासीको आवश्यकतालाई पहिचान गरी प्राथमिककरण गरी बजेट विनियोजन गरिएको। सार्वजनिक वित्तीय संस्था वित्तीय व्यवस्थालाई उचित ध्यान दिइएको। राजस्व सुधारको योजना कार्यान्वयन गरी राजस्व दायरा फराकिलो बनाई आन्तरिक स्रोत वृद्धि गर्ने। अब म चालु 2082-83 हालसम्मको कुल आय र खर्चको समीक्षा गर्न चाहन्छु। चालु आर्थिक वर्ष 2082-83 को कुल अनुमानित रकम 84,92,18,653 रुपैयाँ 42 पैसा रहेकोमा हालसम्म सङ्घ, प्रदेश र आन्तरिक स्रोत समेतबाट गरी 69,39,55,272 रुपैयाँ 88 पैसा प्राप्त भएकोमा 15,52,63,380 रुपैयाँ 54 पैसा प्राप्त हुन बाँकी रहेको छ। चालु आवकको चालु खर्च कुल रु 52,53,02,782 रुपैयाँ 80 रहेकोमा पैसा रुपैयाँ 80 रहेकोमा 75.41% र पुँजीगततर्फ रु 34,92,37,888 रुपैयाँ 63 पैसा 51.72% खर्च भएको छ भने कुल विनियोजित बजेट रकम रु 84,92,18,653 रुपैयाँ 42 पैसा विनियोजन भएकोमा 57,52,72,242 रुपैयाँ 9 पैसा खर्च भइसकेको छ। यसरी हालसम्मको खर्चबाट चालु आवकको अन्त्यसम्म करिब 85% खर्च हुने देखिन्छ। सभाध्यक्ष महोदय, अब म आर्थिक वर्ष अब 2083-84 को लागि कुल 75,42,77,068 आयको व्ययको अनुमान प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभासदज्यूहरू, यहाँलाई जानकारी भइसकेको छ, हाम्रो यो वर्षको 83-84 को कुल हामीले प्रक्षेपण गरेको 75,42,77,068 को आय हामीले अनुमान गरेका छौँ र यो अनुसार हामीले बजेट कार्यक्रम हामीले बनाएका छौँ। यहाँहरूलाई सबैको हातमा एक एक प्रति बजेटको कपी आउनेछ र मैले पुरा यो वाचन नगरिकन अहिले हामीलाई प्राप्त स्रोतहरूको मात्रै मैले यहाँ पढेर म यहाँलाई सुनाउन चाहन्छु। स्रोतहरू सङ्घतर्फ समानीकरण अनुदान 1 करोड 45 लाख 14 करोड पुग्यो रे 1 करोड 45 लाख 14 करोड 53 लाख, 14 करोड 53 लाख। राजस्व मार्फत 11 करोड 99 लाख 27 हजार। सशर्त अनुदान पुँजीगत 38 लाख, विशेष अनुदान 90 लाख, समपूरक अनुदान 35 लाख, सङ्घतर्फ जम्मा 53 करोड 11 लाख 27 हजार। प्रदेशतर्फ समानीकरण अनुदान 13 करोड 1 करोड 37 लाख, सशर्त अनुदान चालु 77 लाख 72 हजार, सशर्त अनुदान पुँजीगत 2 करोड, सवारी साधन 91 लाख 12 हजार 68, घर जग्गा रजिस्ट्रेसन 36 लाख 3 करोड 65 लाख, प्रदेश जम्मा 87 8 करोड 70 लाख 84 हजार 68 रुपैयाँ। आन्तरिक आयतर्फ आन्तरिक तर्फ 11 करोड 10 लाख 66 हजार, अन्य अनुमान 1 करोड, जनसहभागिता 1 करोड, आन्तरिक जम्मा 13 करोड 10 लाख 66 हजार, कुल जम्मा 75 करोड 42 लाख 77 हजार 68 रुपैयाँ। हामीले यो वर्ष यसरी हामीले बजेट बनाउँदै गर्दा हाम्रो घाटा 6 करोडको हामीले बजेट निर्माण गरेका छौँ र यसलाई हामीले यसरी हाम्रो घाटा बजेट किन आयो भन्ने कुरा यहाँलाई पक्कै पनि जिज्ञासा होला र हामीले केही कार्यक्रमहरू हामीले अनिवार्य हामीले सम्बोधन गर्नै पर्ने हुँदै गर्दा त्यो कारणले पनि हाम्रो घाटा बजेट हुन आएको छ र सँगै हामीलाई केही सङ्घतर्फका र केही दायित्वहरू हामीलाई सृजना भएको छ र हामीले केही अति नै हामीले जरुरी हामीले गर्नै पर्ने केही कार्यक्रमहरू पनि हामीसँग दायित्व सृजना भएको कारणले गर्दाखेरि हामीमा चाहिँ 6 करोडको चाहिँ हामीले योपल्ट पनि हामीले घाटा बजेट हामीले बनाउन हामी बाध्य भएको छौँ। म यहाँहरूलाई जानकारी गराउँदै यो बजेटलाई आवश्यक छलफल गरी म पारित गरिदिन हुनको लागि सबैलाई म अनुरोध गर्दछु र म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद उपमेयरज्यू।
शङ्करलाल चौधरी छु र म फेरि पनि सम्बोधन गर्न चाहे यस सभाका सभापति ग्रहण गरिरहनुहुने रामधुनी नगरपालिकाका नगर प्रमुख शङ्करलाल चौधरीज्यू, त्यसै गरी उपप्रमुख तारा थापाज्यू, त्यसै गरी रामधुनी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तेजनारायण यादवज्यू, त्यसै गरी मेरो समकालीन 1 देखि 9 वार्डका वाडा अध्यक्षज्यूहरू र यस कार्यक्रममा भाग लिनुहुने कार्यपालिका सदस्यज्यूहरू, विभिन्न वार्डबाट पाल्नुहुने सम्पूर्ण वाडा सदस्यज्यूहरू, रामधुनी नगरपालिकाका विभिन्न शाखाका कर्मचारी साथीहरू र यस कार्यक्रमलाई सुरक्षा प्रदान गर्नुहुने रामधुनी नगरपालिकाका नगर प्रहरीज्यूहरू र यस कार्यक्रमलाई भव्य र सभ्य र सामाजिक सञ्जाल मार्फत यस रामधुनी नगरपालिकाका सम्पूर्ण जनतालाई देखाउने मिडिया पत्रकार साथीहरूलाई मेरो व्यक्तिगत रामधुनी नगरपालिका वार्ड नम्बर 1 वार्ड अध्यक्षको तर्फबाट साथै सम्पूर्ण वार्ड अध्यक्षको तर्फबाट सम्पूर्णलाई म स्वागत सम्मान गर्न चाहन्छु। र निश्चित रूपमा म रामधुनी नगरपालिकालाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु, जुन एउटा नेपाल सरकारले तोकिएको समयमा यो नगरसभा सफल गर्न, आज सफल गर्न हामी लाग्दैछौँ र आजको दिन हामी यो नगरसभा 20औं नगरसभाको दौरानमा छौँ। सर्वप्रथम त यस रामधुनी नगरपालिकालाई यो 20औं नगरसभाको सफलताको म शुभकामना दिन चाहन्छु। र निश्चित रूपमा हामी क्षमा माग्नै पर्ने हुन्छ यहाँहरूमा। खानाको ब्रेकपछि हामी लामो 2-3 घन्टाको लामो ब्रेकपछि हामीले यो फेरि सभामा बसेको यहाँलाई अवगतै छ।
र म यो सम्पूर्ण कार्यपालिका र नगरपालिकाको तर्फबाट, वार्ड अध्यक्षको ज्यूहरूको तर्फबाट म क्षमा याचना गर्न चाहन्छु, किनभने यसमा हाम्रै कमी कमजोर भएको हामीले महसुस गर्नुपर्छ। यो 20औं नगरसभा आर्थिक वर्ष 83-84 को बजेट विनियोजित गरिरहँदा हाम्रो कमी कमजोरीले गर्दा जुन हाम्रो एउटा विविध त्रुटि देखाएर हामी यो नगरसभा समयमा सञ्चालन गर्न सकेका छैनौँ। त्यसको तयारी म यहाँलाई अवगत गराउनै पर्छ। यसको तयारीको लागि हामीले गल्ती भएको हामीले स्वीकार गर्नुपर्छ। कि त यो नगरसभा आज यो 2083 साल असारको 10 गते यो 20औं वार्षिक साधारण सभा नगरसभा गरिरहँदा हामीले सम्पूर्ण यो कामहरू अगाडि नै लेखाजोखा गरेर कम्प्युटराइज गरेर तयारी गरिसक्नुपर्ने हुन्थ्यो, तर त्यो गरिएको अवस्था देखिएको थिएन। र निश्चित रूपमा म जानकारी गराउन चाहन्छु यहाँहरूलाई कि नेपाल सरकारमै एउटा टप लेभलको सचिव हामीले यो रामधुनी नगरपालिकामा सचिव तेजनारायण यादव जस्तो सर पाउनुभएको छ, तर उहाँ हुँदाहुँदै पनि हामी किन कहाँ कसरी चुकेको अवस्था म यहाँलाई महसुस गराउन चाहन्छु। निश्चित रूपमा नेपाल सरकारको एउटा टप लेभलको एउटा सचिवको ओहदामा बसेको एउटा सचिव पाएका छौँ हामीले, तर पनि हामीले कहाँ कसरी चुकिएका छौँ। यहाँको हेर्छौँ बजेट विनियोजित गरिरहँदा 10 जनाले साथीहरूले विभिन्न शाखाहरूले टाइप गरिरहेको अवस्था देखिएको छ। तर नगरसभाको आजको दिन बसिरहँदा यति पनि बुझ्नुपर्छ कि हामीले नगरसभा चलिरहँदा हाम्रो कार्यपालिका सदस्य बाहेक विभिन्न वार्डबाट आएका सदस्यज्यूहरूले पनि अनुमोदन गरेर यो कार्यपालिका यो नगरसभालाई सफल पारेर हस्ताक्षर गरेर सफल पार्नुहुन्छ। तर यो यहाँको हेर्दा अवस्था हेर्दा आफै हामी छक्क परिएको अवस्था देखिएको छ। र निश्चित रूपमा हामीले यस विषयमा हामीले तपाईँहरूमाझ क्षमा याचना माग्नै पर्छ। र म जोड्न चाहे गत वर्ष हामीले लगभग 92 करोडको बजेट बनाइरहेको अवस्था, त्यतिखेर पनि घाटा बजेट देखिएको थियो। र यसपालि पनि हामीले अहिलेको भर्खर हाम्रो रामधुनी नगरपालिकाका उपप्रमुखज्यूले यो आर्थिक वर्ष 83-84 को बजेट विनियोजित गरिरहँदा, वाचन गरिरहँदा र गत सालको बजेट विनियोजनको प्रक्षेपण गरिरहँदा हामीले त्यसमा 15 करोड जति घाटा देखिएको मैले सुन्नमा, तर मेरो हातमा त अहिलेसम्म पनि आइपुगेको छैन। लगभग 15 करोड घाटामा अझै भएको म महसुस गर्न चाहेँ। र फेरि पनि यस वर्षको बजेट विनियोजन गरिरहँदा 6 करोड घाटा बजेट बनाएछौँ। र यतिखेर हामी यो 2079 सालको स्थानीय तहको चुनाव भइसकेपछि यो हाम्रो जनप्रतिनिधिको लास्ट वर्ष पाँचौँ नगरसभा चलिरहेको अवस्था छ। यतिखेर हामीले यो मनन गरेन भने हामी जनप्रतिनिधिहरू त अब केही महिनाको लागि पाहुनाको रूपमा छौँ, तर यहाँ भएका कर्मचारीहरूले त्यतिखेरको यहाँको जटिलता उहाँहरूले फेस गर्नुपर्ने अवस्था मैले महसुस गरेको छु। त्यसैले गर्दा यो आजको 20औं नगरसभा चलिरहँदा हामीले आर्थिक वर्ष 2083-84 को बजेट विनियोजित गरिरहँदा यो घाटा बजेटलाई नबनाई एउटा ब्यालेन्समा बनाउन सके हामी पनि आफ्नो यो 5 वर्षे कार्यकाल जनप्रतिनिधिको, ताकि आगामी आउने जनप्रतिनिधिहरूले यो त 79 स्थानीय तहको चुनावमा आएका जनप्रतिनिधिहरूले हाम्रो काँधमा बोझ राखेर भारी राखेर जानुभयो भनेर भन्न नपरोस्। त्यसको लागि पनि अझै समय छ, नगरसभा चलिरहेछ। यदि संशोधन गर्न सकिन्छ भने घाटा बजेट नबनाई यसलाई ब्यालेन्समा बनाएर लान सक्यो भने निश्चित रूपमा हाम्रो यो कार्यकाल जनप्रतिनिधिहरूको कार्यकाल छ त्यो सफल हुने म यहाँलाई जानकारी गराउन चाहन्छु। र म जोड्न चाहे पहिले 2074 सालको स्थानीय तहको चुनावमा म पनि वार्ड नम्बर 1 को वार्ड अध्यक्षको रूपमा जितेको थिएँ। त्यतिखेर हाम्रो होमवर्क यो नगरसभा चलिरहँदा लगभग एक हप्ता जति हामीले गहन छलफल गरेर यो कार्यविधि नीति तथा कार्यक्रम बजेट विनियोजन गर्थ्यौँ। मैले योभन्दा अगाडिको नगरसभामा पनि यो कुराहरू भनेको थिएँ, तर यो हाम्रो 20औं नगरसभा चलिरहँदा म 1 नम्बरको वार्ड अध्यक्षलाई लगभग एउटा पूर्वाधार समितिको बैठकमा मात्रै आमन्त्रण गर्नुभयो, तर त्यसपछि कुनै पनि विषयगत साथीहरूले यो विषयमा सम्बन्धित वार्डका सम्पूर्ण वार्ड अध्यक्षहरूलाई बोलाएर छलफल गरेर यो आर्थिक वर्ष 83-84 को बजेट बनाउँदा उहाँहरूको पनि साथ सहयोग लिनुपर्छ भन्ने महसुस गर्नु भएन। निश्चित रूपमा यहाँ नीति तथा कार्यक्रमहरू हामीले त सुन्यौँ, तर यो आर्थिक नगरसभा 2020 नगरसभाको हामीले यो आर्थिक वर्ष 83-84 को बजेटमा के छ हामी नै सुन्न पाएका छैनौँ। हामीले नीति तथा कार्यक्रम बनायौँ, तर त्यो नीति तथा कार्यक्रमलाई टेकेर यो समग्र रूपमा नगरको विकासको लागि, समुन्नतको लागि नीति तथा कार्यक्रमसँग टाइप हुने खालका कार्यक्रमहरू गरेको छौँ या छैनौँ, त्यो म पनि अन्यलमा छु। म यहाँलाई भन्नै पर्ने हुन्छ, नगरसभा आज चलिरहेको छ, तर हिजो कार्यपालिका बस्दा त्यतिखेर नै हामीले नीति तथा कार्यक्रम सम्पूर्ण साथै बजेटको सम्पूर्ण सिलिङहरू हिजै मान्यता गरेर हस्ताक्षर गरेर अझ यो नगरसभामा पेश गर्नुपर्ने हुन्थ्यो, तर त्यो पेश नगरिएको अवस्था पनि देखिएको छ। र अहिलेसम्म पनि यो 2 घन्टाको ब्रेकमा यहाँले पनि महसुस गर्नुपर्छ, जानकारी हुन जरुरी छ कि यो 2 घन्टा 3 घन्टा ब्रेक किन भयो। बेथिति हाम्रो अझै पनि घाटा बजेट घाटा थप्दा थप्दा 7 करोड जति पुगेको थियो र केही 1-1.5 घन्टाको समयमा त्यसलाई घटाएर लगेछ र पनि 6 करोडको अझै घाटा बजेट बनेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र निश्चित रूपमा म थोरै हिजो पनि एउटा कार्यपालिका बैठक चलिरहँदा मैले कार्यपालिका बैठकमा भनेको थिएँ, हामीले रामधुनी नगरपालिकामै बहुमुखी क्याम्पसको लागि करोडौँ बजेट छुट्याएर हामीले सम्पूर्ण गरिसकेको अवस्था छ, तर त्यसको लागि एउटा कार्यविधि, एउटा नीति तथा कार्यक्रम हामीले थप गर्नुपर्छ। तर एउटा आजको यो नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा त्यो नीति तथा कार्यक्रममा समावेश गरिएको देखिएन। त्यो कुरा के हो भने बहुमुखी क्याम्पस बनायौँ, हाम्रो रामधुनी नगरपालिकामै विभिन्न स्कुलहरूमा +2 लेभलका पढाइहरू भइरहेको छ र मैले एउटा अध्ययन गरेको छु, हाम्रो रामधुनी नगरपालिकाबाटै लगभग 900देखि 1000 जना विद्यार्थीहरू उच्च स्तरीय शिक्षाको लागि इटहरी विराटनगर जानुपर्ने अवस्था देखिएको छ। म यो कुरा किन यहाँहरूलाई माझ भन्न चाहे भने हामीले करोडौँको लगानी गरेर बहुमुखी क्याम्पस बनाइरहँदा हामीले यहाँको विद्यार्थीहरूलाई संरक्षण गर्न सकेन भने त्यो विद्यार्थीहरू अन्त जान्छ र हामीले यो त्यत्रो लगानी गरेको बहुमुखी विद्यालयमा आफ्नै नगरपालिकाका विद्यार्थीहरू पढ्न पाएन भने हामीले त्यत्रो लगानी गरेको के अर्थ। त्यस मानेमा मैले एउटा नीति तथा कार्यक्रममा पेश गर्नुपर्छ, जस्तै +2 गरेका सम्पूर्ण विद्यार्थीहरूलाई जस्तै दलितको अलग क्याटेगोरी छुट्याएर 100%, अन्य जनजातिका विद्यार्थीहरूलाई 50% अनुदान गरेर हामीले यहाँबाट +2का शिक्षाहरू उहाँहरूलाई सेवा सुविधा दिन सक्यो भने निश्चित रूपमा ती विद्यार्थीहरू हाम्रो यो रामधुनी नगरपालिकामै भएका बहुमुखी क्याम्पसमा पढ्न बाध्य हुन्छ, ताकि होइन विराटनगर इटहरी गएर विभिन्न कलेजहरूमा पढ्नु परोस्। त्यसको लागि नीति तथा कार्यक्रम मैले यो हाम्रो आर्थिक वर्षको 83-84 को नीति तथा कार्यक्रममा देखिएको छैन। त्यसलाई संशोधन गरेर त्यो खालको विद्यार्थीहरूलाई हामीले सेवा सुविधा दिएर बहुमुखीमा आफ्नै नगरपालिकामा भएको बहुमुखी क्याम्पसमा पढ्ने वातावरण गर्न सिर्जना गर्नलाई बाध्य गर्नुपर्छ भन्ने म कुरा जोड्न चाहे। र अर्को कुरा म जोड्न चाहे, यो शिक्षाको विषयमा नीति तथा कार्यक्रम 42 बुँदे नीति तथा कार्यक्रम देखिएको छ। म यहाँलाई जानकारी गराउन चाहन्छु, गत 3 वर्ष अगाडिदेखि हामीले भाषी स्कुलमा क्लास 5 देखि इङ्ग्लिस मिडियम क्लास सुरु गरेका छौँ, तर सामाजिक विकासमा अझै पनि ध्यान पुगेको छैन। हामीले 5 क्लासदेखि इङ्ग्लिस मिडियम सुरु गरिरहँदा हामीले 7 देखि 8 जना कर्मचारीहरू हायर गरेर अहिले 9 क्लाससम्म इङ्ग्लिस मिडियम चालु गरिरहेको अवस्था छौँ। विद्यार्थीहरूको न्यून थियो। भाषी स्कुल भनेको 2008 सालमा स्थापना भएको स्कुल हो। त्यहाँ त्यतिखेर हामी त्यहाँ स्कुल पढ्दा 2200 जना विद्यार्थीहरू थियो, तर अहिले घटेर 150-200 जनामा पुगेको अवस्थालाई मध्यनजर गरेर हामीले इङ्ग्लिस मिडियम सुरु गऱ्यौँ। अहिले त्यहाँको विद्यार्थीको चाप हेर्दा इङ्ग्लिस मिडियममै 350देखि 400 विद्यार्थी भएर कुल भाषी स्कुलमा लगभग 650 विद्यार्थी भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। तर अहिलेसम्म रामधुनी नगरपालिकाले त्यहाँका कमसेकम शिक्षक करारमा रहेका शिक्षकहरूलाई पनि तलबको सेवा सुविधा दिन सकेका छैनौँ। हामीले शिक्षाका 42 बुँदे नीति तथा कार्यक्रम बनाउन सक्छौँ, तर त्यो भाषी स्कुललाई किन एउटा बुँदाले पनि छोएन। म यहाँ नगर प्रमुख लगायत नगर उपप्रमुख लगायत प्रमुख प्रशासक अधिकृतको ध्यान आकर्षण गराउन चाहन्छु र म यो जानकारी गराउन चाहन्छु। त्यहाँ इङ्ग्लिस मिडियम सुरु गरिरहँदा प्रत्येक वर्ष वाडालाई नै 3देखि 5 लाख वाडाले विनियोजित गरेर त्यहाँका कर्मचारीहरूलाई तलब भइरहेको अवस्था छ। यो लास्ट कार्यकाल हो। यदि हामीले एउटा समयमै एउटा विधि बनाएर ताकि यो पछिका भविष्य भाषी स्कुलले अझ प्रगति गरोस् भन्न देख्न चाहनुहुन्छ भने यो नगरले त्यो विषय भाषी स्कुलको विषयमा सोच्न बाध्य छ। र निश्चित रूपमा यो विषय नगरसभा हामी समापनको मुखमा छौँ र सम्पूर्ण वार्ड अध्यक्षको तर्फबाट शुभकामना दिइरहँदा यो हाम्रो 2079 को स्थानीय तहको चुनावको लास्ट वर्ष हो। अब योभन्दा पछाडि हामीले कुनै पनि बजेटहरू बनाउन पाउने छैनौँ र निश्चित रूपमा सम्पूर्ण वार्ड अध्यक्षको तर्फबाट र मेरो सम्पूर्ण एक नम्बर जनतावासीहरूलाई यही आजको यो विषय साधारण सभा मार्फत हामीले यो 5 वर्षको कार्यकालमा जति पनि काम गर्न सक्यौँ, तपाईँको आशा भरोसा धेरै होला, तर सम्पूर्ण कामहरू हामीले गर्न सकेनौँ। हामीले जे जति गर्न सक्यौँ सम्पूर्ण वार्डले त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुहुनेछ भने म सम्पूर्ण यस रामधुनी नगरपालिकाका सम्पूर्ण जनताहरूलाई म आज्ञामा सूचना गर्न चाहन्छु। र आगामी दिनहरूमा अब हामी पछाडिको जनप्रतिनिधिले तपाईँहरूको आवश्यकता पदपूर्ति बाँकी रहेका अब आउने जनप्रतिनिधिहरूले पुरा गर्नेछ भने म यहाँलाई जानकारी गराउँदै फेरि पनि यो विषय नगरसभाको शुभकामना दिन चाहन्छु। र म अन्त्यमा फेरि पनि अनुरोध गर्न चाहन्छु, यो हाम्रो अन्तिम कार्यकाल हो, यसलाई घाटा बजेट नबनाई एउटा ब्यालेन्समा बनाएर लान सकिन्छ भने अझै पनि समय छ। म फेरि पनि जोड्न चाहे, मेरो वार्ड अध्यक्षको कार्यकाल अब होला 6-7 महिना, अहिले पनि लेखामा हेर्दा फाइलहरूको चान लागिरहेको अवस्था छ। महिना दिन जति भइसक्यो चेक कटेको अवस्था छैन। त्यसमा गाली गलोच वचन सुन्ने कसले? हामी जनप्रतिनिधिले होइन। हामीले त काम योजना दिएको थियौँ भन्छौँ हामी नै, तर यहाँ झेल्नुपर्ने अवस्था कसले हुन्छ? हाकिमले र लेखामा बसेका कर्मचारीहरूले। अझै पनि यो वर्ष पनि हामीले घाटा बजेट बनाएर यो आर्थिक वर्ष 82-83-84 को बजेट विनियोजित गरिरहँदा अबको आउने आर्थिक वर्षमा पनि हामी जनप्रतिनिधि लगायत यहाँका कर्मचारीहरू पिटाइ खाने अवस्था पनि देखिएको सम्भावना देखिन सक्छ। त्यसको लागि पनि हामी अहिले नै सचेत भएर यो विश्व नगरसभाबाट घाटा बजेट नबनाई यसलाई ब्यालेन्स रूपमा बनाउन अनुरोध गर्दै म फेरि पनि यस विश्व नगरसभामा सम्पूर्ण वार्ड अध्यक्षको तर्फबाट म एक नम्बरको वार्ड अध्यक्षलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्ने समय दिनुभयो। त्यसको लागि सम्पूर्ण यस नगरसभाका जिम्मेवारी व्यक्तित्वहरूलाई धन्यवाद दिँदै म आफ्नो सानो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद वडा अध्यक्ष महेश चौधरीज्यू। सभासदज्यूहरू, म 2 मिनट समय उपलब्ध गराउँछु। हजुरहरूको कुनै सुझावहरू छ भने ती सुझावहरू आत्मसात गरेर अगाडि बढ्ने प्रयत्न गर्नेछु। हजुरहरू 2 मिनटभित्र केही छ भने सुझावहरू हात उठाएर प्रस्तुत गर्दा हुन्छ। धन्यवाद। सभासदज्यूहरू, कुनै पनि सुझाव नआएको हुनाले अब म नगरसभालाई समापनतर्फ चाहिँ डोर्याउनेछु। यस 20औं नगरसभामा हाम्रो उपप्रमुख तारा थापाज्यू, प्रमुख प्रशासक तेजनारायण यादवज्यू, त्यसै गरी 9 वडाको वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा प्रमुखहरू, कर्मचारी मित्रहरू, पत्रकार बन्धुहरू र नगर प्रहरीका टोली सदस्यज्यूहरू सबैलाई यो सहभागिता जनाइदिनु भयो, धैर्यता राखिदिनु भयो र यो नगरसभालाई भव्यता प्रदान गरी समापनसम्म चाहिँ के अरे साथ दिनुभयो र यो बजेट निर्माणमा वडा अध्यक्षज्यूहरू, विषयगत समितिहरू का के अरे सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू सबैजनाले यो बजेट निर्माणमा सहयोग गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। साथै उपप्रमुखज्यूले अनुमानित बजेट आय र व्यय प्रस्तुत गरिदिनु भयो, उहाँलाई पनि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। साथै यहाँसम्म ल्याउनको लागि सम्पूर्ण हातहरू सहयोगी बनिदिनु भयो, त्यसको लागि म सम्पूर्ण हातहरूलाई धन्यवाद दिन चाहन्छु। र हजुरहरूको चाहिँ अहिले तत्कालै लेख्न नसकिने अवस्था सिर्जना भएको हुनाले हजुरहरू चाहिँ पछि गएर उप माइनेटमा सही गरिदिनु हुने छन् भन्ने विश्वासका साथ फेरि पनि 20औं नगरसभामा सहभागी हुनुहुने सबैलाई चाहिँ फेरि फेरि पनि धन्यवाद दिँदै आजको यो नगरसभा यहीँ अन्त भएको जानकारी गराएँ।